सबैजनालाई welcome back to my YouTube channel है, न्यू डे न्यू भ्लग है। आज चाहिँ है यहाँ खसीको मासु बनाउनु लाग्छु, यहाँ कालो दाल मासुको दाल बनाउनु लाग्छु है। आज चाहिँ अब ठुलो मम्मी नेपालबाट आउनुभएको छ होइन, सुरेनको मम्मी ठुलो मम्मी आउनुभएको छ। अब यहाँ खाना खानु बोलाएको छ होइन, अब यहाँ बनाउँदै हो। ल यहाँ खसी है, पसलमा काटेको है, रेस्टुरेन्टमा काटेको खसीको। यहाँ चाहिँ कालो दालको लागि युज गर्छु। यहाँ मसलाहरू सब कुटिसक्यो है। अनि यहाँ मासुको दाल ल अहिले बनाएपछि देखाउनु लागेको। अब यहाँ खसीको मासु नि तातो पानी हालेर उस गरिछु है, पाक्न टाइम लाग्छ छालाहरू है। अनि यहाँ मासुको दाल आम्बो, यसलाई मजाले घोट्नुपर्छ। यसमा चाहिँ केही नहाल्ने, पहिला तातो पानी उमाल्ने, बेसार हाल्ने, घिउ अलिकति हाल्ने है। पछि लास्टमा अदुवा मात्रै घोटेर हाल्ने है कालो दालमा। हामी थकालीहरूले चाहिँ त्यसरी बनाउँछ। यहाँ खसीको मासु, यहाँ अर्को खै कुटुलु कता गयो? ल
सबैजना नमस्ते।
अनि
प्लिज बाबा अच्छा।
प्लिज मामा अच्छा बादमा ए। ल अब चाहिँ यहाँ अब जस खसीको मासु चाहिँ 50% जति भयो है, अझै पकाउनुपर्छ। छाला अलि उस हुन्छ क्या त्यो। मैले चाहिँ प्रेसर कुकरमा सिटी हाल्दैन कि, यसरी पकाउँछु कि त्यो मिडियम आगोमा पकाउँछु। अनि यहाँ चाहिँ अब मासुको दाल उस हुँदैछ है। अब चाहिँ हामी यहाँ खाना खान लाग्यो। यहाँ ठुलो मम्मी ल मिठो नमिठो होइन खाने हो है। यहाँ सुरेनले नि यहाँ खाना खान लाग्छ है।
2 hours later.
अब स्काई ट्री जानु लाग्यो है ठुलो मम्मीलाई लिएर। अब हामी यहाँ ग्रुपहरू कति बज्यो, 5 बज्यो है। बेलुकाको भ्यू राम्रो देख्छ भनेर अहिले निस्किन लाग्यो। यहाँबाट नजिकै छ है, त्यही बसमा 15 मिनट जति, ट्रेनमा चाहिँ त्यही 20-22 मिनट जति लाग्छ होइन। अब भयो भने बसमा जाने भनिरहेछ। ल अब हामी चाहिँ यहाँ जाँदै हो। अब उतै स्काई ट्री गएपछि देखाउनु लागेको। अब हामी स्काई ट्री जाँदै है सबजना। यहाँ ठुलो मम्मीलाई लिएर हामी सबजना। यो चाहिँ हाम्रो हलाल फुड हो, यो नेपालको झन्डा भएको है। यहाँ केही सामानहरू चाहियो भने यहाँ हलाल फुडमा आउनु होला। अहिले बन्द भइसक्यो, 6 बजिसकेको छ। ल हामी चाहिँ स्काई ट्रीतिर जाँदै है। ल कामैदोबाट स्काई ट्री जाने हो भने चाहिँ यो 33 नम्बरको बस है, यो बस स्ट्यान्ड हो। यहाँ चाहिँ एकीको त्यो एकी हो, यो आर्ट रेल एकी होइन, एकीको नजिकै छ है। यहाँ चाहिँ ठ्याक्क हामी चाहिँ यो कामैदो स्टेसन होइन, यहाँबाट अब हामी चाहिँ कहाँ जाने रे सुरेन?
ओसाकी।
ओसाकी, ओसाकी भन्ने ठाउँमा जाने है। ल अब चाहिँ 42को त बस छ, अब त्यता बस आएपछि अब उस गरौँ है त। ल बस आयो, अब यहाँबाट चाहिँ हामी गइन्छ स्काई ट्रीमा। ल हामी चाहिँ ओसियागेमा है, यो टावर चढ्ने माथिको ओसियागे। ल
कसरी दिने भनेको चाहिँ सबजनाले सब्सक्राइब गर्नुभयो भने दिन्छु मैले।
ल सब्सक्राइब भयो भने ल सकिन्छ।
म जानु मन लाग्यो मलाई।
जानु मन लाग्यो?
आम्बो।
मामालाई डर, मामाको खुट्टा यस्तो हुन्छ। मामालाई डराउनु।
यहाँ ठुलो मम्मी डराउनु भयो र नजाने भन्नुहुन्छ भने। हामी चाहिँ आयौँ है यहाँ ओसागी हो कि ओसागी भन्ने ठाउँमा।
लेमन दाइला निकुसुना तर निकुसुना लोको थियो।
यता। यस्तो छ।
लेमन दाइ मेरो सेरम दिदी चाहिँ यस्तो गर्थ्यो। लेमन दाइला निकुसुना कस्तो डर आएको।
हो र?
त्यो यस्तो पनि चढेको, त्यो माथिमा चढेर खुट्टा केही नहुने क्या। यस्तो यस्तो त्यो माथि त मलाई त्यस्तो डर आउँथ्यो।
स्काई ट्री अर्कोतिर आयो नि त नि।
मैले भनेको चाहिँ
उता हामी उता ट्रेनबाट आएको, त्यहाँबाट आइन्थ्यो क्या।
होइन नि किशोर, अघि हामीले स्काई ट्री गेट इरिगुची भनेको थियो नि, त्यो भनेको त्यही यहाँ प्रोग्राम रहेछ नि त।
यहाँ चाहिँ पुरै ठुलो मम्मीको फोटो सेसन भएछ है स्काई ट्रीको।
अब स्किन
टिकटक हालिदिनु।
अब स्किन आयो। अब स्किन
अर्को फोटो मामा हामी नि खिच्यौँ न, हामी चाहिँ लैदिनु ग्रुपमा।
आज चाहिँ मेरो क्यामराम्यान है, क्यामराम्यान सुरेनको युट्युबमा नि त सब्सक्राइब गरिदिनु पऱ्यो है। यहाँ हामी सबैजना फ्यामिलीहरूसँग है यहाँ रमाइलो गर्दै आजको स्काई ट्री है, आज चाहिँ अब स्काई ट्रीतिर आएको है फ्यामिलीहरूसँग।
ए मामा,
हुन्छ है।
मामा, अघिको चाहिँ सब्सक्राइब गर्ने भएपछि खाने यो चाहिँ यो कुकी चाहिँ।
ल मेरो च्यानललाई सब्सक्राइब गर्नु हो भने भान्जीले चाहिँ कुकिज र त चिप्स दिन्छ अरे है त। ल अब हामी चाहिँ माथि चढ्न लाग्यो है, अब यताबाट माथि जाने हो। ल अब उतै माथि गएपछि देखाउँला है त। ल हिँड्नु। ठ्याक्क खुट्टा राख्नु हजुर। लाइन चाहिँ डेन्जर लाइन रहेछ अनि भित्र है।
को जाने माथि? तपाईँ जाने?
लाइन छ गरे डेन्जर है। अब हामी चाहिँ जान लाग्यो है। ल ठुलो मम्मी कस्तो भइरहेछ?
रमाइलो भयो।
ए रमाइलो भएको छ। ल हामी छिर्न लाग्यो। मेरो चाहिँ फर्स्ट टाइम है, फर्स्ट टाइम हो, फर्स्ट टाइम हो है। यस्तो एक्सपिरियन्स लिनु पऱ्यो। पहिला टोकियो टावर त गएको थिएँ होइन, तर स्काई ट्री चाहिँ पहिल्यैदेखि आएको थियो, तर फर्स्ट टाइम चढ्न लाग्यो है। अब कस्तो हुन्छ हेरौँ अब वहीँ गएर। यहाँ ठुलो मम्मीको बाहनामा हामी पनि चढ्न लाग्यो। हामी ठुलो मम्मीको बाहनामा हामी पनि चढ्न लाग्यो क्या अब।
मामाले चढाउनु।
मम्मी त डराएन हामी।
सुरेन, तिमी कतिचोटि चढ्यो?
अहिलेसम्म 3 चोटि।
3 चोटि हो। म चाहिँ फर्स्ट टाइम, तपाईँ र म चाहिँ फर्स्ट टाइम।
मैले 3 चोटि भयो।
कहाँ 3 चोटि त्यत्तिकै।
म त 3-4 चोटि।
मामा चाहिँ फर्स्ट टाइम हो नि त। अब यहाँ चाहिँ अब सामानहरू चेक गर्छ होइन, सामानहरू चेक गरेर चाहिँ अब उता माथि जाने अब यहाँ।
एउटै लाइनमा बस्छ।
ल टच गर। यहाँ चाहिँ टच गर्नुपर्छ है। ल अब हामी चाहिँ भित्र छिर्यो है, टच गरेर यो चाहिँ टच गर्नुपर्छ। टच गरेर अब यहाँ भित्र लाइनमा है, डेन्जर लाइन छ मान्छेहरूको।
ल अब हामी चाहिँ यता
後ろから行きましょう。後ろ通ります。失礼します。後ろ通ります。それではお待ちください。
है
ありがとうございます。左右に広がって空いているスペース、前をお進みください。
फर्स्ट लाइनमा परेछ। ल हामी चाहिँ फर्स्टमा परेछ है। यहाँ
です。ご注意ください。失礼します。どうぞ足元ご注意して中にお進みください。
ल यता
どうぞ足元ご注意して
ल
यो भएकोमा त्यस्तो धेरै मान्छे आउनु अट्छ।
अट्छ।
अरे म यता
हामी चाहिँ आयो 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 स्काई ट्रीमा आयो। ल है, जापानको एकदम टलेस्ट एउटा उता उता झ्याल समाताउँ न यस्तो भिडियो खिच्नको लागि यार। ऊ त्यतातिर जाऊँ, ऊ त्यता झ्याल।
아니 여기서 바로 갈 수 있으면 먼저 올라갔다 올까?
ग्रुपमा एउटा इचिमाई फ्रीमा दिन्छ अरे गर्नु।
हो।
どこで並んでる？
यता
時間かかる。
नजाने
जाऊँ न त। चाहिँ ओदैबा र ऱ्याम्बो ब्रिज हेर्नको लागि मान्छे भिड छ नि, यता खाली हुन लाग्यो यता।
मामा यता
यहाँ ल गाइस, टोकियोको जन्नत हेर्नुहोस्। आम्बो। अब मजा एक राउन्ड लगाएँ, एक राउन्ड लगाएँ, अब तलतिर लाग्नु पर्ला। यही हो अब स्काई ट्रीको है।
मान्छेको भिड,
मान्छेको भिड, 3 दिन छुट्टी भएको र भिड मान्छेको। ल
एक्जिट त यहाँबाट रहेछ त होइन?
माथि जाने होला नि त्यो त। हामीले घुमेर एक राउन्ड यहाँ आयो के।
एक आइसक्यो र
एक राउन्ड त्यही हो।
कति चाँडो।
ल गीत बजे चाहिँ कपिराइट पर्छ। ल त्यो
मामा
त पुरै सिसा भएको है, झुकेर टेकेको त एकछिन यसो तल हेरेको त सिरिङ्गै भइरह्यो। के भयो कुटुलु?
कुटुलो चाहिँ डराएन होइन?
कुटुलु चाहिँ डराएन।
वाजीको त्यो हाई
अब हामी फर्किन लाग्यो यहाँ लाइनमा है। फर्किने पनि यस्तो लाइन रहेछ।
हाई गरेर
यहाँ सानो कुटुलो। ल हाम्रो एलिभेटर आयो है, अब तल जाने हो है।
तल।
यता यता यता।
मान्छे क्या
गर्मी भएर मऱ्यो भने। ल आयो, कान पनि ड्याम्म भयो भने। कान पनि ड्याम्म भयो है। ल बल्ल आयो भने माथि त गर्मी भएर हैरान। के भयो कुटुलो? यस्तो है।
रेनबो हाम्रो घरबाट कस्तो नजिक छ नि त, ठिक्क पऱ्यो। कति बेला भन्छ जान।
सपिङ गर्ने हामी यता जाउँ कुटुलो। ए यताबाट यताबाट हो र। अब चाहिँ हामी है अब यहाँ बाहिर निस्केको, कहाँ झुकेर त रोडतिर त पुगेछ भने, रोडतिर पुगेछ है। अब फेरि अब यता बुढीहरू बसेको ठाउँतिर जान लाग्यो है।
हामी सबजना उयो गरेको त रोडतिर पुग्यो। हजुर, अब यता हामी त झुक्केर त उता रोडतिर पो पुगेछ क्या। यहाँ कुटुलु ल आऊ, आऊ। ल बेलुकाको भ्यू यस्तो छ है। टोकियो ट्री, ए टोकियो ट्री र स्काई ट्री बेलुकाको। खिचिराख्यो भने त राम्रो भयो, देखिहाल्छ नि है।
अब भात खाने।
भात खाने अब पसल गएर। ल अब हामी चाहिँ घरतिर फर्किँदै है, 8:30 भइसक्यो। अब यहाँ कता हो फेरि यहाँ तेरिका। यहाँ भर्याङबाट है अब घरतिर लाग्दै प्रस्थान हुँदै घरतिर। यहाँ चाहिँ ल हिँड्नु हिँड्नु। कता उता गयो कि यता भित्र हिँड्नु?
ए अन्डरग्राउन्ड पो जानु।
यो त भित्र त हो नि, यताबाट अस्ति नि।
यता हो कि अन्डरग्राउन्ड ट्रेनमा जाने होइन?
हामी चाहिँ यहाँ स्टेसनमा आयो है, यो स्काई ट्रीको स्टेसन हो। यहाँ हामी खामैदो जान लागि चाहिँ यो सानो ट्रेन चढ्नुपर्छ है। यहाँ बताउनेहरूले यहाँ ढिलो गरिसक्यो नि। ल जाउँ। ल हामी चाहिँ आयो है। मोमो आयो, मोमो मोमो यहाँ मोमो लिएर आयो।
त्यही प्लेटमा हालेर
त्यो अगाडि भएपछि त खाइहालिन्छ नि, कस्तो होला अनि कहाँ पूजा गरेर राख्ने र अनि बात करता है यार। हामी चाहिँ अब खाना खान लाग्यो है। ल
दाल भात पावर
24। मेरो कुन हो कुन हो होइन। ल अहिले खाएपछि देखाउँला।
मलाई पर्दैन,
बाहिर बाहिर
बेजतै भयो।
दालमा हालिदिन्छु बर्दै भयो। हजुर।
मलाई खाने मन नखाने।
नखाने।
मलाई दाल
यहीँको मान्छे के को ढिलो पुग्ने मान्छेहरू।
ल छिटो हिँड्नु क्या। ल अब अर्को हप्ता भेटौँला ठुलो है।
बाहिर
ल राम्रोसँग बस्नुहोस् नातिन छोरीलाई
नातिनो।
ए साथी यता आऊ भनेर भन्ने
अनि
आमासँग लिएर आएर
तोकिसी गिन्जामा हो क्या।
तर यहाँ जाने भने फेरि दुइटा गर्छ नि त हौ।
ए एउटा यहाँ मोबाइल नपाएर मोबाइल खोजिदिएको यहाँ रोछ।
अनि यता पुपुलाई नि अटेर लाग्दैन नि त, एक्लै भन्दा झ्याउँछ, यसले हटाउला भनेको मैले।
ल आजको भिडियो यति नै है, पछि फेरि अब नेक्स्ट ब्लगमा भेटौँला त।
दिउँसो आएर
ल यसरी माया गरिदिनु होला। ल आजलाई यति नै, ल बाई।